दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ र यतिखेर म यो कमल गाउँपालिका वडा नम्बर 4 र 5 को सङ्गमस्थल यो सीतापुरी चोकदेखि उत्तरपट्टि यो जङ्गलमा आएको छु। यहाँ चाहिँ साकेला थान छ। सीतापुरी चोक यहाँ तल रह्यो र यहाँबाट केही माथि आएर यहाँ साकेला थान छ। यो साकेला थानमा म निकै मान्छेहरू देखिरहेको छु। के रहेछ त्यहाँनिर गएर म बुझ्छु। यता साकेला थान यहाँभित्र चाहिँ म निकै मान्छेहरू देखिरहेको छु। के रहेछ त आज यो साकेला थानमा म यहाँहरूलाई देखाउँछु। यस दर्शक पनि अब यो यसै मङ्सिर 18 गते यहाँनिर चाहिँ उधौली साकेला रहेछ। त्यसको लागि पनि यहाँ सरसफाइ कार्य अहिले भइरहेको छ। दरविन दाजु नमस्कार। नमस्कार।
नमस्कार है।
अनि दाजु यो के अब आउने साकेलाको लागि नै सरसफाइ हो?
हो भाइ, यो आउने 18 गते पूर्णिमा हाम्रो साकेला उधौलीको लागि हामीले यहाँ सरसफाइ कार्यक्रम गरेर त्यो दिन चाहिँ हामीले यहाँ केही नाच टोली पनि हाम्रो भाइ बहिनीहरूलाई बोलाएर यहाँ केही यसो श्रम पनि गर्ने अनि हाम्रो एउटा सानो खानपिनको पनि व्यवस्था गर्ने भनेर हामीले वनभोज जस्तै अस्ति हामीले मिटिङमा त्यो पनि पारित गरेको छौँ।
वनभोज जस्तो। ए त्यो उभौली साकेला बृहत रूपमा गरिन्छ नि जिल्ला स्तरमा, त्यस्तो त होइन।
अब
अहिले उधौली चाहिँ सामान्य रूपमा पूजापाठ।
हो, उभौली जस्तो बृहत चाहिँ हुँदैन, त्यसमा चाहिँ उधौली हाम्रै अब यतै होइन वल्लो गाउँ पल्लो गाउँकोहरू भएर यहाँनिर जहिले वर्ष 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 हामी गर्छौँ र यसपालि पनि अलिकति राम्रै तरिका गरौँ भन्ने सोच विचार गरेर हामीले गरिरहेछौँ।
त्यो अस्ति दाजु तपाईँले एउटा भिडियो यहाँनिर अपलोड गर्नुभएको थियो, यहाँ के हाम्रो टोलवासीहरूले टोल विकासले चाहिँ लिएर फोहोर कहाँ थुपारिदियो भन्ने कुराहरू थियो नि, त्यो चाहिँ कहाँनिर रहेछ दाजु?
ए हजुर हजुर भाइ, ऊ यहाँनिर हो होइन, त्यहाँनिर हाम्रो सीतापुरी टोलवासीले नै सरसफाइ गरेको फोहोर मैला नै हो, तर लिएर उनीहरू पनि अनभिज्ञ भएर हो या के भएर ऊ त्यहाँ हाम्रो तारले जुन बारिएको छ त्यो तारदेखि अलिकति यहाँ मासतिर नै थुपारिदिएको छ क्या, त्यो चाहिँ अलिकति मैला फोहोर मैला भयो भनेर मैले हालेको थिएँ।
ए यो साकेलाको कम्पाउन्डभित्र चाहिँ होइन, त्यहाँभन्दा बाहिरपट्टि, तर नजिक भयो भन्ने कुरो।
बाहिर चाहिँ नजिक भयो, अलिकति अलिक दूषितहरू गन्धहरू आउँछ भनेर। अब काँडाहरू छ, सिसा बोतलहरू होइन सबै छ। अब पछि भोलिमा त ठुलो हुन्छ, त्यहाँ अब मान्छेहरू त्यता पनि जान्छन् अनि अब खुट्टाहरू काट्छ, चोटपटक लाग्छ भनेर त्यहाँ चाहिँ भर्सक नथुपारे हुन्थ्यो भन्ने मेरो सोच, हाम्रो सोच एउटा।
ए त्यसलाई चाहिँ के गरियो त? डिस्पोज गर्ने कामहरू भयो कि कस्तो भयो?
डिस्पोज गर्नु भनेर कुरा राखिएको थियो कि अलिक डिस्पोज भयो जस्तो पनि लागेको छ लाग्नु चाहिँ होइन। एकपल्ट परीक्षण गर्नै जानु परेछ, आज हामी त्यहाँ जान्छौँ।
ए हुन्छ दाजु, ल धन्यवाद।
हस् हस् धन्यवाद।
यहाँ माथितिर जान्छु। दर्शक योभन्दा अगाडि पनि अब हुन त हाम्रै सीतापुरी टोलभित्रकै कुरा हो। अब टोल सरसफाइ गरेको चाहिँ के फोहोर मैला, सिसाजन्य प्लास्टिकजन्य फोहोर मैलालाई चाहिँ यो साकेला थानको आसपासमा विसर्जन गरियो भन्ने कुरामा चाहिँ दाजुले एउटा अलिकति आपत्ति जनाउनु भएको थियो। हुन त वास्तवमा पनि हो, अब साकेला अब यहाँ निकै भव्य रूपमा हुन्छ र त्यस अवसरमा चाहिँ अब धेरै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। यसो खेली हिँड्दा डुली हिँड्दा खुट्टा काट्छ कि भन्ने उहाँको आफ्नो भनाइ हो, यो एकदम जायज छ। र यो चाहिँ यो किराँत राईहरूको बुङछेन भन्छ। यो पनि यहाँ भर्खर मर्मत हुने नै क्रममा छ, यसलाई पूर्णतः पुरा बनाइसकिएको छैन। दर्शक म तपाईँहरूलाई यहाँनिर यो हाम्रो सीतापुरीको यो जिल्ला स्तरीय साकेला थानमा बनेको यो हाम्रो ऐतिहासिक हाम्रो इतिहास बोकेको किराँत राईहरूको इतिहास बोकेको यो तीन चोलाको प्रतिमालाई मैले यहाँ देखाइरहेको छु। यो भर्खर भर्खर मात्रै यहाँ निर्माण सम्पन्न हुन हुन लागेको मात्रै अवस्था हो। र तपाईँहरूले यहाँ विभिन्न यो सामग्रीहरू देख्नुहुँदैछ, झन्डा, ढ्याङ्ग्रो, यो वाबुक, तिर लगायतको यो सामानहरू, यो सम्पूर्ण यो बनाएर सब यो प्लास्टर सिमेन्टेडको रूपमा ढुङ्गा बालुवाले बनाएर चाहिँ कलर गरिएर बनाइएको हो। जस्तो कोलाको पत्ता देखिरहनु भएको छ, यो खुकुरीहरू होइन, अदुवा, यहाँ आगो राखिएको छ आदि इत्यादि चिजहरू। यो सबै हेर्नमा ट्याक्क यो साँच्चै नै यो त्यही चिजहरू हो कि भन्ने लाग्छ, तर यो चाहिँ यसको चाहिँ प्रतिमा बनाएर चाहिँ यो कलर गरेर आकृति बाहिर ल्याइएको हो। र हाम्रो यहाँका स्थानीय दाई भीमराज कोइराई दाजु पनि यहाँनिर सरसफाइमा लागिराख्नु भएको।
दाजु, यहाँनिर यो पुरा यो प्रतिमा बनाइएको छ नि तिनचुला लगायतको यो सामानहरू, यसलाई ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ के भन्नुपर्छ दाजु?
अब यसलाई भन्दा चाहिँ हामीले कसरी भन्ने भने अब यो बाँचे छ, बाँचे छ। खासमा चाहिँ हामीले यो तिन चुला चाहिँ बनाउने भनेर त्यो कन्सेप्टमा बनाएको होइन। तिन चुला चाहिँ कसरी बनाउने भन्दाखेरि निकै नै ठुलो परैबाट देख्ने गरेको एउटा सिम्बोलिक भनौँ न, ठ्याक्कै तिन चुला जस्तो नभए पनि तिन चुला रहेछ है भन्ने परैबाट देखिने ठुलो प्रतिमा बनाऊ भन्ने सल्लाहले यो सुरु गरियो। अनि त्यसमा चाहिँ ठुल्ठुलो ढुङ्गा राख्ने भन्ने सरसल्लाह भएको थियो, तर त्यो सम्भव भएन। यस्तो ठुल्ठुलो 8 फिटभन्दा ठुलो 3वटा ढुङ्गा पाउनु संसारभरि नै खोज्दा पनि एकै खालको फेरि नपाउँदो रहेछ।
निकै गाह्रो हो। यो चाहिँ अहिले त्यो सिमेन्टी बालुवाहरूले बनाइएको छ दाजु।
अनि त्यो भइसकेपछि मैले भन्दैछु, त्यो भइसकेपछि के भयो भने अर्को अब ठिकै छ, खोज्दै खोज्दै जाँदा यी तिनवटा टुटु ढुङ्गा पनि ल्याइयो। यो हामीले खोजेर ल्याएको। यो 10-15 दिन हामी धाउँदा धाउँदाखेरि यतिकोसम्म चाहिँ ल्याउन सकियो। तर यो सानो भयो, यो परबाट नदेख्ने भयो भनेर अलिक परबाट देखिने यो चाहिँ अब हाम्रो समुदायले मात्रै होइन, अरू समुदायले पनि के बनिएछ भनेर चासो राखेर आओस् भन्नको लागि ठुलै बनाउने भन्दाखेरि अब कसरी बनाउने भन्दा अब यो सिमेन्टबाटै बनाऊ भनेर कङ्क्रिटै बनाउने सरसल्लाह भयो। अनि यसलाई चाहिँ पुरै अब आरसिसी रड सर्ट लगाएर तलैबाट फाउन्डेसन बनाएर दह्रो गरी बनाइएको छ। यो चाहिँ आरसिसी नै हो, रड सिमेन्ट कङ्क्रिट हो यो, त्यसरी बनायो।
यो अनि दाजु यो बन्दै गर्दाखेरि
अनि त्यस पछाडि गर्दै गर्दा तिन चुला पनि भयो। तिन चुलामा हाम्रो अब धामी बिजुवा गर्ने पनि अब चुलामै हो होइन। अनि धामी बिजुवा बस्ने पनि अनि त्यो पनि बनाऊ भन्ने आयो। अब यो चाहिँ विशेष गरेर चाहिँ हङकङमा रहनुभएका हाम्रो दाजुभाइहरूको आर्थिक सहयोग भनौँ र उहाँको विशेष पहल कदमी, तर बाहिर युके, कोरिया बाहिर बस्ने सम्पूर्ण किराँत राई दाजुभाइहरूको आर्थिक सहयोगद्वारा निर्माण गरिएको हो। अनि त्यस
ए यो वास्तवमा चाहिँ प्रवासी नेपालीहरूले चाहिँ बनाएको, किराँत राईहरूले।
प्रवासी नेपाली भन्दा पनि प्रवासी किराँत राई भनेर भनौँ, अरू छैनन् यसमा होइन। अरू अन्यले पनि अब गर्न खोजिएको, लिम्बू साथीहरूले पनि गर्न खोजेको, सहयोग गर्न खोजेको, तर अहिले चाहिँ यो राईहरूको विशेष भएको कारणले गर्दाखेरि राईहरूमा मात्रै प्रवासी राईहरूको आर्थिक सहयोगद्वारा निर्माण गरिएको हो। अनि त्यस पछाडि यो पनि बनाऊ भन्ने कन्सेप्ट आयो। यो हाम्रो मुन्दुममा प्रयोग हुने अथवा बिजुवाले प्रयोग गर्ने सामग्रीहरू, धामी बिजुवा
यो चाहिँ बिजुवा धामीहरूले त्यो धामी बस्दा प्रयोग हुने ट्याक्क सामानहरू देखाउन खोजियो।
सामग्रीहरू यो देखाइयो।
दाजु, यहाँ श्रमदान त तपाईँहरूले गर्नुभएको लामै भयो जस्तो लाग्छ, यसो देखिरहन्छु।
यो त धेरै लामो समयदेखि श्रमदान गरिरहेको छ। यो सरसफाइ गर्ने त धेरै अगाडिदेखि नै गरेकै हो।
तर अलिकति बृहत रूपमा जनमानस भेला भएन नि दाजु, यो तपाईँलाई कस्तो लाग्छ दाजु?
यस्तो छ अहिले चाहिँ कस्तो छ भने मङ्सिर छ, हामी पनि व्यस्त हुँदा हुँदै पनि अब केही समय गरौँ भनेर आएको। अहिले मङ्सिर बाली उठाउने लगायत फेरि हिउँदे बाली लगाउने समय पनि भयो। मान्छेहरूको त अहिले असार 15 छ नि किसानहरूको लागि त। त्यो भएको कारणले गर्दा अलिक मान्छेहरूको सङ्ख्या कमी छ आज, नत्र भने अब पुसतिर हुने भने अलिक व्यापक हुन्छ। पुसतिर चाहिँ मान्छेहरूको निकै भेला हुन्छ। यो सबै झाडीसाडी हामीले सधैँ प्रत्येक वर्ष अब 4-5 दिन चाहिँ श्रमदान गरेर झाडी फाड्ने काम गर्छौँ। आज चाहिँ अब मङ्सिरको चटारो छ नि त, कसैको धान थन्काइसकेको छैन, कसैले अब हिउँदे बाली लाउनु छ, विभिन्न किसिमको, त्यही भएर आज चाहिँ मान्छे अलिक कमी भएको, नत्र भने यस उल्लेख्य सङ्ख्यामै हुन्छ अरू बेला।
यो यो श्रमदान कार्यालय चाहिँ दाजु अब यही यायोखाको यो क्षेत्रभित्र मात्रै कि योभन्दा अन्य ठाउँहरूमा पनि के अरे श्रमदान मार्फत केही गरौँ भन्ने खालको योजनाहरू पनि छ दाजु?
होइन, अब यो चाहिँ यस्तो समिति बनाएर गरिएको छैन कि श्रमदान गर्ने भनेर।
ए
अहिले चाहिँ खास गरेर यो याउखाको यहाँनिर सीतापुरीको पनि, याउखा भन्दा पनि यहाँनिर साकेला टोली छ। साकेला टोलीकै अब नेतृत्वमा भनौँ न यो गरिराखेको राखिएको छ। अब यो त श्रमदान त अन्यत्र पनि भयो भने त स्वतःस्फूर्त गर्ने कुरा भयो श्रमदान भनेको होइन। यसरी नै गर्ने, जसरी हर्क साम्पाङको त अब टिमै छ, त्यस्तो टिम चाहिँ बनिएको छैन, तैपनि अन्यत्र पनि त्यो गर्न सकिन्छ।
ए भनेपछि यहाँको साकेला टोलीले चाहिँ गरिरहेको छ।
कसैले ल हामी चाहिँ यहाँ यस्तो यस्तो गर्दैछौँ ल सहयोग गर्नु पऱ्यो भनेर आह्वान गर्यो भने गर्न सकिन्छ।
साकेला टोली नै गएर त्यहाँनिर श्रमदान गरिन्छ।
साकेला टोली त्यता अब सम्भव श्रमदान भनेपछि अब यो स्वतःस्फूर्त गर्ने कुरा हो, यति सङ्ख्यामा हुन्छ भन्ने हुँदैन होइन, जे होस् त्यो गर्न सकिन्छ।
यहाँको श्रमदाता टोली नै निर्माण गर्ने खालको चाहिँ सोचहरू कस्तो छ दाजु?
त्यो चाहिँ अहिलेसम्म छैन, किनभने यो अब उसले पनि हर्क साम्पाङले पनि टोली नै बनाएको होइन, स्वतःस्फूर्त हुँदै हुँदै अब ठुलो बृहत भएपछि केही व्यवस्थित गर्नुपर्ने भयो।
ए
हाम्रो चाहिँ त्यस्तो बृहत छैन, हामी त्यहीँ गाउँकै दाजुभाइहरू स्वतःस्फूर्त रूपमा खबर गर्ने, आउने आउनुहुन्छ भने आउने, नआउनेलाई पनि हामीले केही आउनैपर्छ अनिवार्य भन्ने गरेका छैन, स्वतःस्फूर्त रूपमा गरिराखेका छौँ।
ए दाजु अन्तमा
त्यसो हुँदाखेरि यो अनिवार्यता नभएकोले यति सङ्ख्यामा हुन्छ र यति चाहिँ हामी गर्न सक्छौँ भन्ने खालको आकलन अहिले गर्न सकिँदैन क्या, होइन।
ए हजुर, अन्तमा दाजु अब यहाँको स्थानीय बासिन्दाहरूलाई पनि श्रमदानमा जोडिनुपर्छ भन्ने हिसाबले तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न दाजु।
हो, श्रमदान त अब कस्तो छ भने समय हुँदा फुर्सद हुँदा श्रमदान गर्नै पर्यो, किनभने देश बनाउने भनेकै पहिलो आधार त श्रम नै हो नि।
हजुर
हिजोको दिनमा नै अब यो अवस्थामा आउने पनि श्रम गरेरै हो। सबैभन्दा पहिलो विकासको अथवा निर्माणको जेको पनि सबैभन्दा पहिलो आधार भनेको श्रम नै हो। श्रम बिना केही हुँदैन। मेसिन पनि चल्ने भनेको श्रमले नै हो, होइन। मान्छेले अलिकति पाखुरी बजाउनै पर्छ, मान्छेको शक्ति बिना त्यत्तिकै मेसिनहरू पनि चल्दैन। त्यसो हुँदाखेरि श्रम चाहिँ सबैभन्दा पहिलो आधार हो क्या, निर्माणको, विकासको, जेसुकैको भनौँ न।
हजुर हजुर
त्यसो हुँदाखेरि सबैजना श्रममा आबद्ध भएर यसरी गरियो भने जुनसुकै काम पनि अब हुनु त आधुनिक जमाना छ, मेसिनले भनेर भन्ला नि त, मेसिन उपलब्ध हुने ठाउँमा मेसिन उपलब्ध गराउने, मेसिनले गर्ने, मेसिन उपलब्ध नहुने ठाउँमा त श्रममै हो। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो नेपालमा त्यस्तो आधुनिक मेसिनले काम गर्ने टेक्नोलोजीको विकास पनि भइसकेको छैन, त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने क्षमताको पनि भइसकेको छैन क्या आर्थिक रूपमा। त्यसो हुँदा नेपाललाई बनाउनु लागि चाहिँ अहिलेको लागि चाहिँ श्रम एकदमै अपरिहार्य नै हो। अनि त्यसो हुँदा त्यो आबद्ध हुनैपर्छ सम्पूर्ण। अब नेपाली जनता, स्थानीय मात्रै नभएर नेपाली जनता चाहिँ अब हप्तामा एक दिन मात्रै श्रम गर्न सक्यो भने देश बनिनु चाहिँ धेरै समय लाग्दैन कि। अब तपाईँको यो नेपाललाई मात्रै नभए सिङ्गापुर बनिएको, कोरिया बनिएको, सबै तिनीहरू पनि एकैचोटि आधुनिक हतियारले, आधुनिक औजारहरूले बन्ने होइन नि त, होइन। सबै विकसित राष्ट्रहरू बन्दाखेरि कसरी बन्यो भन्दा पहिला त श्रम त श्रमबाटै सुरु भयो। त्यसो हुँदाखेरि श्रम चाहिँ एकदमै जरुरी छ कि, त्यो चाहिँ आबद्ध हुन जरुरी नै।
हवस् त दाजु, धन्यवाद।
धन्यवाद।
यता हाम्रो राज दाजु, हाम्रो राज दाई पनि अब भर्खर भर्खरमा चाहिँ धेरै लामो समय पछाडि नेपाल आउनु भएको छ। अब प्रवासमा रहँदाखेरि यही निर्माणको लागि पनि अब के अरे आफ्नो तदारुकता देखाउनु भयो होइन, लागि पर्नुभयो। अहिले यहाँ आएर
सहयोग गरे हो,
यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको लगानी चाहिँ लागेको ठाउँहरू हेर्दा कस्तो चाहिँ अनुभव भइरहेछ दाजु?
एकदम अवश्य पनि खुसी त लाग्ने नै भयो। अब हामी परदेशमा हुँदाखेरि हाम्रो चन्दा सङ्कलन हाम्रो संयोजक प्रताप दाईको उहाँले भन्नुभयो चन्दा गरौँ यो भनेर भन्दाखेरि हामी परदेशमा रहेको सबैजनाले अलिअलि आफ्नो जति सक्दो आफ्नो कमाइको केही अंश छुट्याएर सहयोग गरे हो, त्यति नै हो।
जोस त्यो यहाँबाट लगानी गर्नुभयो, यहाँनिर आज आएर देख्नु भएको छ, खुसी हुनुहुन्छ।
एकदमै एकदमै यो त खुसीको त सीमा नै थिएन नि, धेरै खुसी नै हो। हामीले अब उहाँ चन्दा सङ्कलन गरेर गरेको यहाँ निर्माण समितिको संयोजक यहाँ भीमराज राई यहाँको निर्माण उहाँको जिम्मेमा भइरहँदाखेरि एकदम राम्रो भइरहेछ, धेरै खुसी लागिरहेछ।
तपाईँले पनि अलिअलि ल आफ्नो तर्फबाट सहयोग गर्नुभयो, तपाईँ लगायत अन्य थुप्रै अब प्रवासमा हुनुहुन्छ लगानी गर्नेहरू, जो कि तपाईँले पनि के अरे आग्रह गरेर सहयोग गर्नुभयो होला, उहाँहरूले देख्नु पाउनु भएको छैन। अब तपाईँ त प्रत्यक्ष देख्नुभयो, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ दाजु?
उहाँहरूलाई अब देख्नु त भाइले त एकजना भाइले हाम्रो सुबोध भाइले त देखिसके, अरू कोही हुनुहुन्छ उहाँहरूले अब यो अब ओपनिङ उद्घाटन दिनमा उहाँहरूले पक्कै पनि देख्नुहुन्छ। राम्रो तरिकाले व्यवस्थित खालको ओपनिङ भएको बेलामा यो यायखाला हस्तान्तरण गरेको टाइममा उहाँले देख्दाखेरि पक्कै पनि उहाँहरूलाई खुसी लाग्छ भन्ने मलाई लागेको छ।
हवस् त दाजु, धन्यवाद।
धन्यवाद।
यहाँ पुरा श्रमदान भइरहेछ आन्टी।
हजुर,
अनि आन्टी त्यो मान्छेले बुद्धिजीवी बुद्धिजीवी भन्छ नि, त्यो बुद्धिजीवी मान्छेको चाहिँ बुद्धि कति जीवी हुन्छ होला हौ?
अब त्यसलाई नाप्नु पर्छ नि।
ल आन्टी, अब आज
कति जिबी होला यसो विचार गर त।
खोयो जिरो होला।
जिरो।
आजको यो श्रमदानमा जोडिरहनु भएको छ आन्टी, अनि के आजै मात्रै यो श्रमदान गरे जस्तो देखिन्छ नि त यसो हेर्दाखेरि त, के हो खास?
यो गरी रेगुलरै छ कि, तर यसलाई चाहिँ यो जुन झार चाहिँ हामीले यसरी तास्ने गरेको छैन क्या, यसलाई चाहिँ मजाले बढार्ने मात्रै थियो, तर आज त ऊ सबै अब चिल्लै बनाऊँ भनेर यसलाई चाहिँ अब तास्नु भएको।
ए आज चाहिँ त्यो श्रमदानमा त अब अगाडिबाट
यो सुन न, यो तास्यो भने चाहिँ के हुन्छ भने चिप्लो भएर चाहिँ उयो हुन्छ भनेर झार छोडेको थियो।
ए
तर दाइहरूले आज सबै यसलाई चाहिँ फाल्नु भएछ।
ए नाच्दाखेरि चाहिँ चिप्लो हुन्छ भनेर चाहिँ।
चिप्लो हुन्छ नि यहाँ, धुलो उठ्छ भनेर चाहिँ हामीले झार छोडेको थियौँ कि।
अनि यो पुरा श्रमदान त अगाडिदेखि नै भइरहेको छ, फोटोहरू देख्छु जहिले यहाँ श्रमदान भइरहेछ शनिबार शनिबार।
शनिबार जहिले हुन्छ त हप्ता।
अनि यो श्रमदान भनेर चाहिँ अनि यो के सीतापुरीवासीले यही साकेला थानमै मात्रै श्रमदान गर्नुपर्ने कि अरू अन्य ठाउँतिर पनि गर्दा हुने हो?
सबैतिर गर्ने हो नि, तर अब यहाँ मात्रै अलिकति समय छैन अरे, यहीँ मात्रै फोकस गरिरहनु भएको छ क्या दाइहरूले। हामी त गेउरेमा पनि जानुपर्छ नि अहिले फेरि।
ए परको पनि त्यही साकेला थानमा।
अनि अब यहाँ चाहिँ यो स्थानीयको भयो, त्यहाँ चाहिँ हाम्रो गाउँपालिकाको भयो क्या त चाहिँ।
अनि के श्रमदान चाहिँ अनि त्यहाँ पनि साकेला थानमा, यहाँ पनि साकेला थानमै मात्रै, अरू के के रोडतिर मन्दिरतिर के स्कुलतिर गर्दा चाहिँ हुँदैन?
अब यो जानुपर्ने हुन्छ नि, खोइ त
त्यो खालको सोचहरू चाहिँ।
छ नि। अब मैले मात्रै सोचेन ऊ यता युवाहरूलाई भन्नुपर्छ, दाइहरूलाई, तिमीहरूले गर्ने हो त्यो।
ए ए ए
अब हामीले त कति सोचेको भनेकै हो अस्तिदेखि। अब मलाई उता भद्रपुरबाट पनि समिताले भनेको भनेकै छ होइन।
भने
अब खोइ त त्यो अब उहाँहरू लागि पर्नुहुन्न, यहीँ मात्रै फोकस गर्नुहुन्छ। अनि के भन्नु मैले अब भनेर।
दर्शकवृन्द, यो सीतापुरी साकेला थान जहाँ बन्दै गरेको नयाँ संरचनाहरूको दृश्यहरू पनि मैले यहाँहरूलाई देखाएँ र उक्त संरचना चाहिँ अब अहिलेसम्म किराँत र यो खाले चाहिँ बनाएको भन्ने खालको कुराहरू पनि एउटा हल्लाहरू पनि बाहिर आएको छ। तर वास्तवमा यो निर्माणकर्ता चाहिँ को रहेछ त भन्ने विषयमा पनि मैले हाम्रा यहाँका स्थानीय दाई भीमराज दाई मार्फत जानकारी गराएँ र यही आउँदो मङ्सिर 18 गते यहाँ साकेला उधौली पूजा नृत्य पनि हुँदैछ, जसको निम्ति चाहिँ अब अहिले साकेला थान सरसफाइको दृश्यहरू पनि सरसफाइ गर्दै गरेको दृश्यहरू पनि मैले यहाँलाई देखाएँ भने अब म आजको यो साकेला थानबाट र यस थानको गतिविधिको भिडियोबाट म सुभाष चाम्पाङ पनि बिदा हुन्छु। नमस्कार।